क्षेत्रीय उत्पीडन थियो, लैङ्गिक उत्पीडन थियो, थुप्रै थुप्रै उत्पीडनहरू थिए, महिलाहरूका उत्पीडनका समस्याहरू थिए, आदिवासीहरूका उत्पीडनका समस्याहरू थिए, जनजातिका उत्पीडनका समस्याहरू थिए, दलितका उत्पीडनका समस्याहरू थिए। यो देश सामन्ती राजतन्त्रबाट सञ्चालित भइराखेको थियो। तत्कालीन माओवादी केन्द्रले 40 बुँदे माग राष्ट्रियता जनजीविका का सन्दर्भमा 40 सूत्रीय माग राख्दै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझायो, तर त्यो सरकारले यो जनताको आवाजलाई चिन्न सकेन, सुन्न सकेन। र आजकै दिन 2052 साल फागुन 1 गते देशभरि 36वटा कारबाहीबाट सुरु गरिएको महान जनयुद्धको आज हामी 29औं वर्ष पुरा गरेर 30औं वर्षगाँठ मनाउन गइराखेका छौँ। यो वर्षगाँठ कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पार्टीका केन्द्रीय सदस्य पूर्व कृषि मन्त्री झलकसिंह दर्लामीज्यू, हाम्रो पार्टीका जिल्ला समन्वय समितिका सदस्य तथा जिल्लाका नगरका इन्चार्ज एनपी लामिछानेज्यू, प्रदेशका कका संयोजक दीपक बुढाथोकीज्यू, जिल्ला समन्वय समितिका सदस्य दुर्गा नेम्वाङज्यू, ज्ञानेन्द्र तिमसिनाज्यू, राजु दर्रालज्यू, रामजी कार्कीज्यू, त्यस्तै नगरका पदाधिकारीज्यूहरू, वार्डका विभिन्न वार्डबाट उपस्थित यो 30औं जनयुद्ध वर्षगाँठलाई भव्यतापूर्वक सम्पन्न गर्न उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरू, धरमपुरवासी बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र शिवशताक्षी नगरको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट 30औं वर्षगाँठको अवसरमा हार्दिक न्यानो क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। जनयुद्ध महान थियो। जनयुद्ध नभएको भए आज थुप्रै मान्छेहरूले बुझेका होलान्, 62 भन्दा अगाडिकाले बुझेका होलान् कि जनयुद्ध भन्दा अगाडि यो देशमा कुन प्रकारको शासन व्यवस्था थियो। त्यो जनयुद्धले आज परिवर्तन सम्भव भएको छ। तपाईँ हामीले देखेका छौँ कि मान्छे बोल्न पाउने अधिकार थिएन, यहाँ न्याय थिएन, यहाँ आफ्नो खुसी शासन व्यवस्थाहरू चल्थ्यो। आज गणतन्त्रले थुप्रै अधिकारहरू हामीप्रति सुनि चाहिँ संविधानमा ग्यारेन्टी गरेको छ। तथापि वर्तमान काङ्ग्रेस एमालेको सरकारले आज सामाजिक सञ्जालहरू मार्फत लगायत विभिन्न बहानाहरू मार्फत जनताको मुख थुन्न खोजिराखेको स्थिति छ। यदि हामीले एउटा बन्दुकको विरुद्ध अर्को बन्दुक उठाएर सामन्ती राजतन्त्रको अन्त्य गर्न सक्यौँ भने, यदि जनताको आवाजलाई फेरि बन्द गर्ने कुचेष्टा यो सरकारले गर्छ भने त्यसको विरुद्ध माओवादी केन्द्र मात्र नभई नेपालका आम जनताहरू, म खास गरी काङ्ग्रेस एमाले लगायतका युवाहरूलाई आग्रह गर्न चाहन्छु कि सामाजिक सञ्जाल मार्फत आफ्ना अभिव्यक्तिहरू छुट गर्ने यो सरकारको विरुद्ध तपाईँ हामी सबै एकजुट हुनुपर्ने व्यवस्था बेला आएको छ। र हामी कार्यक्रममा हाम्रो पार्टीका केन्द्रीय कमिटिका सदस्य पूर्व कृषि मन्त्री झलकसिंह दर्लामी आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै पार्टीका प्रदेश कमिटिका सदस्य कमरेड कल्पना कार्कीको पनि यहाँ उपस्थिति छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै मैले अघि पनि जिल्ला समन्वय समितिका साथीहरू, क्षेत्रीय समन्वय समितिका साथीहरू सबै उपस्थित शिक्षक संगठन, विद्यार्थी, वाइसिएलका सबै साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै यो जनयुद्धले लगायत विभिन्न आन्दोलनहरू, परिवर्तनका आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति उहाँहरूले छोडेर गएको, आफूले छोडेर गएको र हामीले पुरा गर्नुपर्ने संकल्पसहित।
बेपत्ता योद्धाहरूको स्थितिको सार्वजनिक, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै महान शहीदहरूप्रति एक मिनट श्रद्धाञ्जली अर्पण गरिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। हामी हाम्रो यो संक्षिप्त कोण सभालाई सम्बोधन गरिदिनु हुन हाम्रो पार्टीका केन्द्रीय प्रमुख अतिथि कमरेड झलकसिंह दर्लामीज्यूबाट लगायत प्रदेश कमिटी, जिल्ला समन्वय समितिका साथीहरू, नगरका वाइसिएल शिक्षक विद्यार्थीका साथीहरूलाई यो क्यान्डल बालेर 30औं वर्षगाँठको यो बत्ती बालेर सुरुवात गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले क्यान्डल बालेर हामी यो देशमा परिवर्तनको आन्दोलनमा महान जनयुद्ध जसको नेतृत्वमा माओवादी केन्द्रले गरेको थियो, त्यो आन्दोलनमा शहादत प्राप्त शहीदहरूप्रति हामी बाँकी तपाईहरूले भौतिक रूपमा छोडेर गएका कामहरू पुरा गर्ने प्रतिबद्धता साथ महान शहीदहरूप्रति हामी हार्दिक सम्मान अर्पण गर्दै आजको यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु न हाम्रो पार्टीका केन्द्रीय कमिटिका सदस्य पूर्व प्रदेश मन्त्री कमरेड झलकसिंह दर्लामी सन्देशलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस संक्षिप्त यो दीप प्रज्वलन तथा कोण सभा कार्यक्रमका सञ्चालन गरिराख्नुहुने सञ्चालक तथा यस शिव 87 नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष महेन्द्र भट्टराईज्यू, आजको यस दीप प्रज्वलन तथा 30औं वर्षको जनयुद्ध दिवसको उपलक्ष्यमा आयोजित यो दीप प्रज्वलन तथा संक्षिप्त कोण सभा कार्यक्रममा उपस्थित पार्टीका प्रदेश, जिल्ला, क्षेत्र, नगर र विभिन्न तह तबकामा रहनुभएका सबै प्रिय तथा सहयोगी कमरेडहरू, आदरणीय धरमपुरवासी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र समस्त उपस्थित महानुभावहरू, म यहाँहरू सबैलाई आज प्रतिक्रियावादी राज्य व्यवस्थालाई अन्त्य गर्दै जनवादी व्यवस्था निर्माणको निम्ति महान ऐतिहासिक जनयुद्ध सुरुवात भएको 30औं वर्ष पुगेको यस पुनित अवसरमा म यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र म सम्बद्ध पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय समिति र उपस्थित यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना सहित क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। अभिवादन। कमरेडहरू, हिजो अस्ति जस्तो लाग्थ्यो हामीले विद्रोह गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले वर्तमान व्यवस्थाको विरुद्धमा एकैचोटि 6000 भन्दा बढी ग्रामीण सङ्घर्षका घटनाहरू घटाउँदै 2052 साल फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध आज 30 वर्ष पुरा भएर आजको दिनमा आइपुगेको छ। आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आजको क्षणसम्म आउनको निम्ति हजारौं नेपाली आमा बुवाका सपुतहरूले आफ्नो जीवन बलिदान गर्नुभएको छ। हजारौं बेपत्ता योद्धाहरू हुनुहुन्छ, हजारौं घाइते अपाङ्गहरू हुनुहुन्छ। म सबभन्दा पहिला त ती महान अमर वीर शहीदहरू प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्दै घाइते अपाङ्ग सबै साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आज देश अस्तव्यस्त भइरहेको छ। हामीलाई फेरि पनि आज जनयुद्धका ती दिनहरू, सङ्घर्षका ती दिनहरूको झझल्को अहिले पनि हामीलाई आइरहेको छ। यद्यपि हामी जिम्मेवार राजनीतिक दल हुनुको नाताले संयमतापूर्वक हामी वर्तमान सरकारलाई भन्न चाहन्छौँ कि तपाईहरूको यो लुटको स्वर्गलाई तपाईहरू बन्द गर्नुहोस्। यदि त्यसो गर्नुहुन्न भने अब तपाईहरूले जुन गतिविधि गरिराख्नु भएको छ त्यो नेपाली जनताले छोड्ने छैन। आज सेटिङको नाममा आज भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने जुन गतिविधि गरिराख्नु भएको छ त्यो जनयुद्धको भावना विपरीत छ। आज परिवर्तनकामी नेपाली जनताको भावना विपरीत गतिविधिहरू आज वर्तमान गठबन्धन काङ्ग्रेस एमालेको सरकारले आज गरिरहेको छ। त्यसले आम शहीदहरूको सपना, शहीदहरूको रगतको आज बलिदानको आज धज्जी उडाइरहेको हामीलाई अनुभूति भएको छ। त्यसै कारणले गर्दाखेरि आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र देशव्यापी जनखबरदारी कार्यक्रमहरू गर्दै आज मेचीदेखि महाकालीसम्म खबरदारी कार्यक्रमसहित आज जनतामा आइपुगेको छ। आज म यो 30औं वर्ष जनयुद्ध वर्षको वर्षगाँठको यो अवसरमा म के भन्न चाहन्छु भने आज नेपाली जनताले आज जुन परिवर्तनको अनुभूति गर्नु पर्थ्यो त्यो परिवर्तनको अनुभूति गर्न पाएको छैन। आज गणतन्त्रबाट जे जति अधिकारहरू आएको छ त्यो अधिकारलाई उल्ट्याउने प्रयत्नहरू भइरहेको छ। आज गठबन्धनको नाममा गठबन्धनको आज मुख्य एजेन्डा बनाएर आज संविधान संशोधनको जो विषयहरू अगाडि बढाइएको छ, संविधान संशोधनले जनतालाई थप अधिकार सम्पन्न बनाउने भन्दा पनि प्राप्त भएको अधिकारलाई पनि कुण्ठित गर्ने जुन प्रयत्न गरिएको छ, हामी त्यसको घोर भर्सना गर्न चाहन्छौँ र त्यसको देशव्यापी हामी प्रतिवाद गर्न चाहन्छौँ। खबरदार, यदि जनताले बलिदानबाट प्राप्त भएको यो अधिकारलाई यदि खोस्न कसैले कोसिस गरिन्छ भने यदि त्यो खोस्ने प्रयत्नलाई प्रतिवाद गरिन्छ र देशैभरि नेपाली जनताले प्रतिवाद गर्नेछन्। आज हजारौंको बलिदानबाट प्राप्त भएको यो गणतन्त्रलाई, हजारौंको बलिदानबाट प्राप्त भएको यो अधिकारलाई कुल्चिने कोसिस यदि गर्छ भने सरकारको विरुद्धमा जस्तोसुकै कदम चाल्नको निम्ति पनि हाम्रो पार्टी तयार छ र जनता त्यसको निम्ति अब तयार भएर बसेको हामीले अनुभूति गरिरहेका छौँ। आदरणीय महानुभावहरू, आज हामी एउटा संकल्प गर्ने दिन पनि हो। हिजो हामीले जनतालाई अधिकार सम्पन्न बनाउनको निम्ति जे संकल्प गरेका थियौँ त्यो संकल्प पुरा भएको छैन। आंशिक उपलब्धिहरू भएको छ, तर अन्तिम अझै जनताले अधिकार प्राप्त गर्न सकेको छैन। पाएका अधिकारहरू पनि खोज्ने प्रयत्नमा वर्तमान सरकार अगाडि बढेको हामीलाई अनुभूति भएको छ। हामी सरकारका ती तमाम प्रतिगामी र निरङ्कुशवादी कदमहरूको विरुद्धमा जस्तोसुकै सङ्घर्ष गर्न पनि हामी तयार छौँ। त्यस कारणले हामी यही कार्यक्रम मार्फत सरकारलाई खबरदारी गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस नेकपा एमालेका साथीहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू देश परिवर्तनको विरुद्धमा तपाईँहरू उभिनुभयो भने हिजो राजाशाहीहरू, हिजो राजतन्त्रका मध्य राजा महाराजाहरूको जे अभिगत भएको छ, तपाईहरूलाई पनि जनताले त्यो बनाउने कुनै आइतबार पर्खिने छैनन्। म यो कुरा पनि चुनौतीको साथ यहाँहरूलाई भन्न चाहन्छु। त्यस कारणले तपाईहरूले जनताको भावनालाई कदर गर्न सिक्नुहोस्, हामी त्यो भन्न चाहन्छौँ। आज सरकार सञ्चालन गर्ने नाममा, सेटिङको नाममा देशका सबै स्रोत साधनलाई अकुट ढङ्गले लुट्ने जुन प्रपञ्च भइरहेको छ, खुलेआम भ्रष्टाचार आज मौलाइरहेको छ देशभरि। जनताको महँगीको कारणले गर्दाखेरि आज जनता ढाड सेकिने स्थितिमा पुगेको छ। जीवन जिउन चाहिँ के हो त भन्दाखेरि कठिन भइरहेको छ। लाखौं लाख युवाहरू आज देश बाहिर निर्यात गरेर राज्य रमिते बनेर बसिरहेको छ। त्यस कारणले हामी खबरदारी गर्न चाहन्छौँ। हामी चाहन्छौँ सबै युवाहरू यही देशमा बसेर यही देशमा पसिना बगाउन पाउनुपर्छ।
तर आज त्यसो भएको छैन। हजारौं युवाहरू आज विदेश पलायन भइरहेको छ। आज देश आज यस्तो जर्जर अवस्थातिर गइरहेको छ कि आज देश फेरि प्रतिगमनको खतरातिर गइरहेको छ। त्यसप्रति सचेत रहँदै सबै आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सजग र सङ्गठित भइदिनको निम्ति पनि हामी आह्वान गर्न चाहन्छौँ। आज यो 30औं वर्षको यो पुनित अवसरमा महान सौन्दर्य देखाएको बाटोमा अझ दृढतापूर्वक अघि बढ्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यहाँहरू सबैसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र देशव्यापी हाम्रो पार्टीले 6 महिने अभियान सुरुवात गरिरहेको छ कि जनतासँग माओवादी तराई मधेस जागरण अभियान मार्फत हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्ड आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आउँदै हुनुहुन्छ। म यहाँहरू सबैलाई आज माओवादी केन्द्रले भ्रष्टाचार विरुद्धमा अगाडि बढिरहेको विचारहरू, सुशासनको पक्षमा र आज समग्र देशमा भइरहेको जुन विकृति र विसङ्गति त्यो विरुद्धमा अध्यक्ष कमरेड प्रचण्ड माओवादी केन्द्रले जुन अहिले आवाज उठाइरहेको छ, यसप्रति जनऐक्यबद्धता गरिदिनको निम्ति पनि सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह र अपिल गर्दै आज देशैभरि आज 30औं वर्षको जनयुद्धको वर्षगाँठ आज हर्षोल्लासपूर्ण ढङ्गबाट भइरहेको छ। सबै आज हामी एउटा संकल्प गरौँ, प्राप्त उपलब्धिलाई रक्षा गर्दै थप उपलब्धि प्राप्तिको दिशामा अगाडि बढ्नको निम्ति आजको दिनले हामी सबैलाई प्रेरणा दिन सकोस्। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई 30औं वर्षको जनयुद्ध सुरुवात भएको यस पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो संक्षिप्त कोण सभा कार्यक्रम मार्फत आज दीपावली कार्यक्रमहरू भव्य रूपले सम्पन्न भएको छ, देशैभरि भव्य रूपले भइरहेको छ। यसले अब माओवादीहरू अब नयाँ जागरण सहित जनतामा फर्केको छ। हामी जनतामा आएका छौँ, हामी जनतासँग जनताकै सुख दुःखमा माओवादी पार्टी रमाउन चाहन्छ। यो कुरा तपाईँहरूको माझमा राख्दै अब नयाँ ढङ्गले माओवादी तपाईँहरूको घर आँगनमा आउनेछ। यो जागरण अभियान लिएर आउने प्रतिबद्धता यहाँहरूको माझमा व्यक्त गर्दै सच्चे र सुध्रिय र जनताको सेवक बनेर माओवादी केन्द्र अब अगाडि बढ्ने प्रतिबद्धता यहाँहरूलाई व्यक्त गर्दै सरकारका तमाम जनघाती कदमको विरुद्धमा, सरकारका सबै विकृति र विसङ्गतिको विरुद्धमा माओवादी केन्द्र जस्तोसुकै कदम चाल्नको निम्ति, जस्तोसुकै आन्दोलन र सङ्घर्षको माध्यमबाट अगाडि बढ्न तयार रहेको कुरा म यहाँहरूको माझमा अवगत गराउँदै संक्षिप्त आफ्नो भनाइ राख्दै फेरि पनि यहाँहरू सबैलाई 30औं वर्षको जनयुद्ध आज सुरुवात भएको 30 वर्ष पुरा भएको यस पुनित अवसरमा यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै संक्षिप्त आफ्नो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद। हाम्रो पार्टीका केन्द्रीय कमिटिका सदस्य तथा पूर्व मन्त्री झलकसिंह दर्लामीज्यू। आज सरकार सदन छोडेर अध्यादेश मार्फत विभिन्न भूमाफियाहरूलाई पोस्ने गरेको काम गरिराखेको छ। धार्मिक आस्था केन्द्रहरू मुकुलुङ र पाथिभरामा जनताहरूको आन्दोलन भइराखेको ठाउँमा गोली चलाउँदै व्यापारीहरूलाई पोस्ने काम गरिराखेको छ। त्यसको विरुद्ध हामी र नेपाली जनताको आवाजमा प्रतिबन्ध लगाउनेको विरुद्ध हामी निरन्तर आवाज उठाइराखेका छौँ र यही 3 गते दमकमा प्रतिगमनकारीका हेडक्वार्टरमा, प्रतिगमनकारीको हेडक्वार्टर नेपालको वर्तमान प्रधानमन्त्रीको गृह नगरमा क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता कमरेड प्रचण्डले दमकको गोर्खा डिपार्टमेन्ट अगाडि आफ्ना विचारहरू राख्ने कार्यक्रम रहेको छ। त्यो कार्यक्रममा उपस्थित भइदिनु न सबैलाई पार्टीको तर्फबाट हार्दिक अनुरोध गर्दै र 12 गते कचन कवलबाट हाम्रो पार्टीको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान हुलाकी राजमार्गको अभियान कचन कवलबाट उद्घाटन गर्न अध्यक्ष कमरेड प्रचण्ड त्यहाँ आउँदै हुनुहुन्छ। उक्त कार्यक्रमहरूमा सहभागी पनि यो देशको संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी गणतन्त्रको रक्षा गर्नको निम्ति हामी सबै ती कार्यक्रममा सहभागी हुने प्रतिबद्धता सहित आजको यो 30औं वार्षिक उत्सव वर्षगाँठको अवसरमा उपस्थित सबैलाई हार्दिक आभार प्रकट गर्दै 30औं जनयुद्ध दिवस जिन्दाबाद। 30औं जनयुद्ध दिवस जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। प्रतिगमनकारीहरू होसियार, प्रतिगमनकारीहरू होसियार। नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद। धन्यवाद।